को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। माया तिमी पारी म छुवारी किनारैमा पुल।
माया मेरो भागमा।
अनि अब अलिक अलिक नराम्रो नराम्रो हामी नगर्ने क्या।
अरू त अब
अब अहिले हामी एउटै हो, गर्न मन नलागेपछि दुवैलाई मन लाग्दैन, गर्न मन लागेपछि आज गर्ने भनेपछि
के जोड दुई आखिर कुरोइ, हे के जोड दुई आखिर कुरोइ, लगाइदेऊ माया पिरिमा अरूलाई दिन्न जवन तिमीलाई फेरिमा, लगाइदेऊ माया पिरिमा।
मम्मीले पिट्दाखेरि एकजनालाई पिट्यो भने दुइटैलाई पिट भन्न जाने रे क्या, अनि दुइटैलाई पिट्नुहुन्थ्यो अरे। भएको छैन होइन, भइरहेछ।
अनि भइरहेछ भन्नाले त्यो ऊ क्या
छनी लाली फुल प्याउले किन हेर्छ, छेउमै छनी लाली फुल प्याउले किन हेर्छ, जुगै काट्ने आश छ मलाई मन किन फेर्छौ, मन किन फेर्छौ।
के हुन,
त्यस्तो केही छैन हाम्रो।
तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, thank you.
को दिपा को दमन त छुट्याउनै गाह्रो के,
को होला चिनिदिनु न एकचोटि,
ल भन्नु न आफै एकचोटि
कसरी कसरी भनौँ मैले, कसरी भनौँ मैले?
कसरी
भन्नु न एकचोटि।
के यस्तो गर्नु,
उहाँ दिपा
भन्नु। करेक्ट, तपाईँले फर्स्ट टाइम चिन्नु।
करेक्ट हो। अनि के छ अहिलेको चाहिँ यो कसरी कसरी दुई चाहिँ चलिरहेछ होइन सुटिङ?
एकदम राम्रो गरी चलिरहेछ, रमाइलो भइरहेछ, डान्स गरिरहेछौँ।
एकदमै राम्रो
अनि अझ हामीलाई प्लस पोइन्ट भएको चाहिँ टङ्क सरको टिमसँग काम गर्न पाउँदा।
सरको टिमसँग
अनि अरू के भन्न
अनि मेलिना म्यामसँग काम गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
उहाँहरू पनि तपाईँहरूसँग काम गरेर खुसी हुनुहुन्छ?
होला, हुनुहुन्छ।
हुनुहुन्छ होला होइन, हुनुहुन्छ।
तपाईँहरूले ठ्याक्कै टिकटक बनाउनु थाल्नुभयो कहिले? म्युजिकल्लीदेखि नै सुरु गर्नुभएको थियो होइन?
ठ्याक्कै कति 2 वर्ष हुन लाग्यो होला है।
2 वर्षमा
2 वर्ष कि 1 वर्ष भएर 1.5 वर्ष हुन आँट्यो।
खै डेढ
1.5 वर्ष हुन आँट्यो। 1 वर्ष भयो कि भएन, 2 वर्ष पनि होइन, 1.5 वर्ष बिचमा हौँ होइन, मिलाउँ
हजुर, 2 वर्ष जस्तो। हजुर, हामीले 11को लास्टबाट सुरु गरेको नि त, 1.5 वर्ष।
बिचमा ए भइसक्यो त्यसो भए। ए 1.5 वर्ष हुन लाग्यो
1.5 वर्षको अवधिमा टिकटकले हिट बनाएको अहिलेको मोडल दुईजना दिदीबहिनी
हजुर,
ठिकै
त्यही भनौँ।
होइन?
हजुर,
कतिको अफर आउँछ म्युजिक भिडियो खेल्नको लागि?
आइ नै रहेछ
आइरहेछ।
आइरहेछ। कस्तो बोर्डर के अरे कस्तो चाहिँ गीतहरू मोडलिङ गर्न रहर छ त? जस्तो टङ्कजीसँग काम गर्दाखेरि एकदमै राम्रो छ।
यस्तो गाना यस्तै।
यस्तो गाना चाहिँ सुहाउँछ जस्तो लाग्छ हामीलाई।
अनि अब अलिक अलिक नराम्रो नराम्रो हामी नगर्ने क्या।
अरू त अब
अब अहिले
नराम्रो भनेको चाहिँ स्याड सङ चाहिँ नगर्ने होइन,
स्याड सङ एकदमै नगर्ने।
स्याड सङ चाहिँ एकदम गाह्रो हुन्छ, हामीलाई नै गाह्रो,
किनभने रुन आउँदैन।
त्यो चाहिँ हो
रुनै आउँदैन।
टिकटकमा गर्नुभएको छैन रुनु भएको होइन?
हामीले टिकटकमा गरेको त्यो पनि भिक्स लाई लाई गरेको थियौँ क्या त्यतिखेर रुनलाई।
कति गाह्रो भएको थियो त्यो गर्न नि।
आँसु निकाल्न निकै गाह्रो पऱ्यो।
हजुर,
हजुर
अनि त्यो स्याड सङमा आँसु निकाल्नको लागि अन्य अन्य प्रविधि पनि होला, बिक्स लाउनु पर्दैन।
हजुर
अबको भोलिको दिनमा जस्तो अहिले भर्खरै +2 गरिसक्नुभयो होइन, +2 गरिसकेर अब ब्याचलर पनि पढ्नै बाँकी छ, अब भर्खर मोडलिङ क्षेत्रमा आउनु भएको छ, भ्याइ नभ्याइ छ, कुन गीत गरौँ कुन गीत नगरौँ, छान्दा छान्दै हत्यो हैरान पनि होला होइन अहिले त।
ठिकै, त्यति साह्रो नि छैन
छैन
छैन?
छैन।
अब राम्रो राम्रो प्रोजेक्टमा गरिराख्नु भएको छ, अर्को ट्विन्सले पनि गरिराख्नु भएको छ, तपाईँहरूले पनि गरिराख्नु भएको छ। ठ्याक्कै अहिले चाहिँ मोडलिङ गरिसके पछाडि चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ दिपाजी?
भन्नाले दर्शकबाट के, अब दर्शकबाट अब राम्रै भइरहेछ।
तपाईँलाई दर्शकबाट
अब दिपा दमन्ताको आउनु पर्यो भनिराख्नुहुन्छ होइन, ट्विनी गर्ल्स दिदीहरूको उमा अब दिपा दमन्ता पनि चाहियो भनेर यस्तै हामीलाई पनि रुचाइराख्नु भएको छ, त्यही हो।
सबैले
झुकिहाल्ने रहेछन् होइन? एउटै कलेज पढ्नुहुन्छ तपाईँहरू?
ए
एउटै कलेज।
एउटै कलेज।
हजुर,
तपाईँहरूको बोयफ्रेन्ड पनि झुकिन सक्नुहुन्छ पछि
होला पछि भयो भने।
भयो भने
भयो भने।
हजुर,
कति छिटो के अरे चोरको खुट्टा तान भन्दाखेरि त काठ भन्दाखेरि ताने जस्तो भयो नि त दमनताले त होइन र?
होइन,
होइन अब उसले रोकिरहेको थियो त्यही भएर मैले भनिदिइहालेँ।
अनि यो माहौल कस्तो पाइराख्नु भएको छ अहिले? यो गणतन्त्र पार्कमा हुनुहुन्छ होइन, कसरी कसरी दुईको सुटिङ भइरहेछ, टङ्कजी हुनुहुन्छ, मेलिनाजी हुनुहुन्छ, लगायत सुनिलजी हुनुहुन्छ, अब हाम्रो नेपालकै वरिष्ठ कोरियोग्राफर तथा निर्देशक हुनुहुन्छ कविराज गतराज, उहाँले निर्देशन गरिराख्नु भएको छ। कस्तो भइरहेछ यो माहौल चाहिँ?
एकदम रमाइलो, सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ अनि हामीलाई टाइम टाइममा खानाहरू पनि ऊ भएको छैन अनि भइरहेछ भन्नाले त्यो ऊ क्या
एकदमै रमाइलो। भएको छैन होइन, भइरहेछ।
हामीलाई कमी भएको छैन भन्न खोज्नु भएको
यो कमी भएको छैन भन्न नआएको, कमी भएको छैन।
भएको छैन, भएको छ भन्दाखेरि चाहिँ अप्ठ्यारो होला।
तर घाममा चाहिँ दिउँसो चाहिँ अलिक गाह्रै भएको थियो, गाह्रै छ घाममा सिधै।
कलाकार हुन गाह्रै छ, गाह्रो रहेछ।
हामी त पसिनाले भिजाएका थियौँ।
अब यही दौडानमा यही उमेरमा चाहिँ ठ्याक्कै फिल्मको अफर आयो भने गर्ने कि नगर्ने?
नगर्ने, अनि नगर्ने, हामी
अहिले नगर्ने,
कति पढ्ने सोच छ?
आफै आफैलाई बच्चै छौँ जस्तो लाग्छ क्या। अनि अलिक पढेपछि भन्नाले एक्टिङ सिकेपछि अलिक राम्रोसँग आओस् अनि मात्र गर्ने।
चाहना चाहिँ छ जस मोडलिङ क्षेत्रबाटै छाप छ भनेर दिदी बहिनी नि यो चाहिँ
तर सँगै हुनु पर्यो।
सँगै रोल चाहिँ एउटै भने ट्विन्सको रोल
तपाईँहरूको ट्विन्सको रोल्सको लागि चाहिँ पर्खिनु पर्ने भयो।
हजुर,
कोही कथाकारले चाहिँ त्यो सिनेमा बनाउन मेकिङ गर्न चाह्यो भने दुईजनाकै कथा हुनु पर्यो।
हामी त अधुरो भइहाल्छौँ नि होइन
अनि यसो गर्दा पनि हुन्छ होला, पहिलो जन्ममा चाहिँ दिपा, पछिल्लो जन्ममा चाहिँ दमन्ता भएर जन्मिनु,
हो, त्यस्तो पनि हुन्छ।
त्यस्तो कथामा पनि हुन्छ होला होइन?
हुन्छ।
हुन्छ होला।
अनि अहिले चाहिँ के पढिराख्नु भएको छ तपाईँहरू?
अहिले एभिएसन।
हामी एभिएसन क्लास लिइरहेको छौँ हामीले अहिले ग्लोबल विङ्समा, पुतली सडक र तिनकुनेमा छ, हामीले तिनकुनेबाट चाहिँ लिइरहेको छौँ।
अब भोलिका दिनमा चाहिँ जस्तो पढाइ कम्प्लिट गर्नु त छँदैछ,
हजुर।
हजुर, पढाइ त नछोड्दै
मोडलिङ हिरोइन हुने सपना छँदैछ, त्यस पछाडि अन्य कुराहरू के के छन्?
छँदैछ। अन्य कुरा त्यस्तो केही छैन हाम्रो।
अन्य कुरा के हुन,
बोयफ्रेन्ड बनाउन बाँकी छ, बिहे गर्न बाँकी छ, कोही त
अब त्यो त समयले भन्छ नि त्यो त।
त्यसले समयले भन्छ।
तपाईँहरूलाई त झुक्किन्छ, कन्फर्म झुक्किन्छ क्या।
खै त्यो अब हामी केटाहरू फरक फरक भए अनि हामी एउटै भयौँ भने चाहिँ झुकिएर लानु सायद होइन, तर अरू चाहिँ
थाहा छैन,
तपाईँहरू चाहिँ झुक्किनुहुन्न, तपाईँहरूलाई मन पराउने चाहिँ झुक्किनुहुन्छ।
हामी त कहाँ झुकिन।
खोइ के भन्नुभएको मैले बुझिनँ।
तपाईँहरू चाहिँ झुक्किनुहुन्न किनकि तपाईँहरूले बोयफ्रेन्ड चिन्नुहुन्छ, तपाईँको बोयफ्रेन्डले चाहिँ चिन्नुहुन्न।
हजुर, अब केटाहरू नै फरक फरक भएपछि त चिनिहालिन्छ नि, ट्विन्सै भयो भने चाहिँ गाह्रो होला।
कहिले आउला त त्यो समय, चिन्न नचिन्नको समय?
अब पछि त्यति बेला पनि इन्टरभ्यू लिनु न,
त्यति बेला पनि लिनु।
समय आएपछि।
सबभन्दा पहिला कुन गर्नुभएको थियो दुवैजनाले चाहिँ सँगै म्युजिकल्ली?
म्युजिकलले हामीले you love me अनि त्यो वाला होइन, त्यो गीत भएन त हाम्रो उ हुँदैन क्या, दिमागमै बस्दैन, तर त्यही चाहिँ गीतमा गरेको थियो
सबैभन्दा you say you love me, I say you crazy.
तपाईँको सबैभन्दा बढी लायक आएको कुन चाहिँ हो, कमेन्ट आएको
हाम्रो पन्च डान्समा।
गीतमा चाहिँ?
गीतमा इमेचलीमा आएको
गीतमा मेचली मेचली, अनि त्यस पछाडि यो यस्तो सिटी बजाउने के पो थियो?
ए बिर्स्यो बिर्स्यो होइन,
दिल धडक
होइन, नै थिएन, अहिले भर्खर चलेकै थियो।
कति चलाएको थियो क्या हामीले त्यो स्टेप निकाल्यौँ अनि इन्डियाको
आँख मारे हो,
होइन होइन होइन, त्यो पनि होइन।
टप म्युजरहरूले नै हाम्रो स्टेप गरिदिनु भएको थियो कि, एकदम खुसी लागेको थियो त्यतिखेर।
त्यो गर्न मिल्छ अहिले थोरै?
के गीतै थाहा छैन अनि थाहा भइदिएको
गीतै थाहा छैन।
टिकटक गरिन्जेलसम्म चाहिँ थाहा छ।
भए चाहिँ अहिले अलिक धेरै गर्न थालेको छौँ एकै दिनमा।
को बढी रहर गर्नुहुन्छ टिकटक बनाउनु दुईजना?
हामी एउटै हो, गर्न मन नलागेपछि दुवैलाई मन लाग्दैन, गर्न मन लागेपछि आज गर्ने भनेपछि यस्तो हामी एकै दिनमा 3-4वटा 5-6वटा बनाउँछौँ अनि एक एक दिनमा पोस्ट गर्छौँ।
एउटै हो?
अहिले चाहिँ फेरि बनाएकै छैन, नभ्याएर हामीले त्यति।
किन भ्याउनु भएन?
अब यस्तो एभिएसन क्लास अनि पढ्न पनि दिनुहुन्छ कहिले, त्यो पढ्छौँ अनि त्यो पढ्ने यता टिकटकभन्दा त हाम्रो लागि पढाइ नै इम्पोर्टेन्ट।
क्लास जानुपर्छ एभिएसन, अनि
टङ्कजीसम्मको म्युजिक भिडियो आइसक्दाखेरि कतिवटा म्युजिक भिडियो गरिसक्नुभयो?
हामीले योसँग तिनवटा हाम्रो चाहिँ, तर हाम्रो माया जिन्दाबादमा चाहिँ थोरै मात्र रोल छ।
तिनवटा गेस्ट रोल छ।
माया जिन्दाबादमा चाहिँ,
हजुर
हजुर
माया जिन्दाबादमा अर्को ट्विन्सहरू हुनुहुन्छ होइन?
हजुर।
हजुर
उहाँहरू पहिला आउनु भएको कि तपाईँहरू पहिला टिकटकमा हिट?
टिकटकमा चाहिँ हामी पहिला आएको, हिट चाहिँ दिदीहरू हुनुभएको।
हजुर
घर पनि नजिक नजिकै सँगसँगै होइन?
सँगसँगै छैन, 1 घन्टाको दूरी छ हाम्रो
होइन, उहाँको
एक घन्टाको गाडीमा।
गाडीमा।
तपाईँहरूको ठ्याक्कै बसाइ अहिले कहाँ?
काँडा पेप्सी
काँडाघारी पेप्सी कोला, दिदीहरूको चाबेल।
चाबेल। अहिले पहिला चाहिँ उतै काँडाघारी भनेको होइन
हो कसको?
काँडा
तपाईँहरूको?
हाम्रो काँडाघारी नै हो, दिदीहरूको चाहिँ चाबेल।
अनि कतिको भेट हुन्छ उहाँहरूसँग चाहिँ?
एकदमै हाम्रो त हामी त
कम हुन्छ।
आइजा हुन्छ, आइजाइ हुन्छ।
भेटिरहेको छौँ, आइजाइ हुन्छ हाम्रो
अनि सरसल्लाह हुन्छ हुँदैन अब टिकटकमा यस्तो गर्ने, तिमीहरू यसो गर्छौ भने यसो गर्ने होइन?
अब दिदी भइसकेपछि अलिअलि सल्लाह दिइहाल्नुहुन्छ।
सल्लाह दिनु।
दिदीहरूले। हजुर,
हजुर।
अरू के के भन्नुहुन्छ? पढ्नुपर्छ होइन, राम्रो बनिनुहुन्छ, मेकअप पनि ठिकै गर्नुपर्छ।
मेकअप हामीले आफै गरेको होइन, हामीलाई मेकअप आर्टिस्टले गरिदिनु भएको र नि कस्तो कस्तो भएको छ र नि केही छैन,
केही छैन र पनि केही छैन।
उज्यालो देखाइरहेछ नि त क्यामेरामा।
उज्यालो दुईजनामा को राम्री?
दुवै राम्री।
दुवै
कस्तो डिप्लोमेटिक एन्सर क्या, एकैचोटि फेरि त्यही पनि होइन?
हाम्रो नजरमा एकअर्कामा राम्रै, अब अरूकोमा चाहिँ थाहा
दुईजनामा सबैभन्दा छिटो रिसाउने को?
दिपा हो?
एकदमै रिसा छे
किन रिस उठ्छ दिपा?
खै मलाई त्यत्तिकै रिस उठ्छ, चित्त बुझेन भने त एकैचोटि रिस उठेर आइहाल्छ। उसलाई चाहिँ अलिक बिस्तारो बिस्तारो याद गर्छ, याद गर्छ, अनि लास्टमा एकैचोटि निकाल्छ। निकालेपछि फेरि उसलाई कसरी
कति दिन बोल्दिनँ त्यस पछाडि
अनि
हामी आमै नि त नै 5 मिनट पनि ल योसँग अब चाहिँ 2-3 दिन बोल्दिनँ भन्यो नि, 5 मिनटमा कतिखेर बोलेको हुन्छ थाहा छैन हामी।
पनि हुँदैन हाम्रो।
अनि
कति
कि उसले नाम निकाल्ने कि उसले नाम निकाल्ने कि मैले नाम निकाल्ने, के उसले बोलाउने के एकअर्कालाई, त्यो भुलिसकेका हुन्छौँ क्या हामीले।
भरे त आज नबोल्ने भनेको थियो,
धेरै ठुलो झगडा परे पनि एकछिनमा भुलिसकेका हुन्छौँ हामीले।
झगडा गरेका थियौँ कि।
त्यो रिसलाई दूर छोडिदिउँ, यो साइनोलाई होइन मजबुत बनाऊ,
एउटा केही कुराको हजुर
हजुर हजुर।
त्यो हिसाबले लाग्नुहुन्छ। अनि सबभन्दा पढ्न जान्ने चाहिँ को छिट्टो दिमागमा बस्ने पढेको?
अलिक हल्का अलिकति मात्र।
रिस कम हुने के छिटो बस्दो रहेछ है, दिपाले बुझ्नुपर्ने भयो होइन। अनि सबभन्दा सानोमा चाहिँ अलिकति हुन्छ नि चकचक बढी गर्ने अनि बढी चाहिँ कुटाइ खाने को घरमा गाली खाने
कुटे दुवैले खान्थ्यौँ। धेरै बेर रुने चाहिँ ऊ कहिले पनि नफर्किने है। ऊ चाहिँ रोएपछि 2-3 घन्टै रुने, म चाहिँ फर्किहाल्थेँ रोए पनि। पिटा मम्मीले पिट्दाखेरि एकजनालाई पिट्यो भने दुइटैलाई पिट भन्न जाने रे क्या, अनि दुइटैलाई पिट्नुहुन्थ्यो अरे, एउटाको मात्रै गल्ती भए पनि।
के चाहिन्थ्यो फक्न? दुवैजनालाई कुट्नुभयो।
हजुर हामी त्यस्तो थियौँ
त्यसो भए त पिटाइ धेरै खानु भएन छ
पहिला। खायौँ नि हामीले, कति चकचके थियौँ हामी।
खालि खेल्न मात्रै जान्थ्यौँ बाहिर, पिटा खान्थ्यौँ।
हो? पढ्नु छैन खेल्नु मात्र।
त्यतिखेर चाहिँ हल्का पढाइ पनि राम्रै थियो, तर हामी भन्नाले खेल्न पनि चकचक अलिक धेरै थियो हाम्रो त्यतिखेर।
अहिले के भन्नुहुन्छ गार्जेनहरूले, के भनिराख्नु भएको छ?
अहिले एकदमै तिमीहरू राम्रो ठाउँमा पुग्यौ, खुसी हुनुहुन्छ उहाँहरू त्यति।
राम्रो गरिरहेको छौ भन्नुहुन्छ।
कतिको राम्रो गरिरहेछौँ जस्तो लाग्छ त तपाईँहरूलाई चाहिँ?
अब हामीलाई चाहिँ ठिकै, धेरै पनि होइन, ठिकै।
ठिकै।
सबभन्दा बढी बोलिराख्ने को हो यहाँ दुईजनामा?
म
म त केही नै गर्न सक्दिनँ। अब उसले अब यस्तो अफरहरू आउँदा पनि उही कुरा
डिल गर्ने हो दिपा
मै मात्र।
उही गर्ने, म त बोल्नै सक्दिनँ भन्दा पनि हुन्छ।
होइन? डिमान्डेड कतिको हुनुहुन्छ? पैसाको कति डिमान्ड छ? अब
छैन त्यति चाहिँ
अब आफ्नो परिश्रम गरे अनुसार त डिमान्ड गर्नै पर्छ।
कति चाहिँ भन्न मिल्छ एउटा म्युजिक भिडियोमा?
त्यो भन्न मिल्ने
भन्न मिल्दैन,
एउटा म्युजिक भिडियोमा दुईजनाले कति कति लिनुहुन्छ?
भन्न मिल्दैन।
अब दुईजनाको भनेपछि हामी धेरै नै कम हुन्छ हाम्रो।
धेरै नै कम हुन्छ। जस एक दिनको पारिश्रमिक राम्रै होस्,
एकजनाले लिने पर्ने हामी दुईजनाले लिन्छौँ।
दुईजनाले लिनुहुन्छ भनेपछि सिनेमा मेकिङ गर्नेलाई पनि सजिलो भयो, एउटै मात्र हिरोइनीको पैसा तिरे हुन्छ पछि होइन?
एकजनाले
हुन्छ होला, हुँदैन पछि त बिस्तारै बिस्तारै चेन्ज भइहाल्छ नि त्यो त।
होला कि हो? पछि हुँदैन, पछि को चाहिँ डिमान्डेड हुन्छ होला दुईजनामा?
अब मै हुन्छ होला, यसलाई डिमान्ड गर्नै आउँदैन।
हो?
हजुर।
कतिसम्म चाहिँ कस्तो मुभी चाहिँ गर्न मन छ?
अब
राम्रो खालको।
राम्रो खालको।
हजुर
हजुर
अहिले मनपर्ने तपाईँहरूको कलाकार भनिदिनुहोस् न, हिरोहरूको तपाईँहरू दुईजना।
त्यस्तो हुनुहुन्न हाम्रो, सबैजना
सबै एकदमै बेस्टै हुनुहुन्छ सबैजना,
उहाँहरू आफ्नै वेमा बेस्ट हुनुहुन्छ, त्यही भएर हाम्रो यो हुनुहुन्छ त्यो हुनुहुन्छ अहिले हुनुहुन्न,
नायिकाको हुन्छ
हुनुहुन्न सबैजना बेस्ट।
सबैजना बेस्ट हुनुहुन्छ।
सबैजना।
हजुर।
हजुर
मनपर्ने गायक
उहाँमा चाहिँ म चुज गर्छु टङ्क सरलाई अनि मेलिना म्यामलाई।
अनि हजुर
हो दुवैजनालाई। उहाँहरूको भिडियो खेलेर पनि होला
एकदम स्विट होइन,
होइन, हामीलाई पहिलेदेखि नै एकदमै राम्रो लाग्थ्यो।
पहिलेदेखि नै एकदम बेस्ट लाग्थ्यो।
पहिलेदेखि बेस्ट लाग्थ्यो होइन?
हजुर।
अब तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, किनभने तपाईँहरू भर्खर चाहिँ टिकटकबाट म्युजिक भिडियोसम्म आइपुग्नु भएको छ।
हजुर
कथा लेख्ने मान्छेले पनि सुन्नुभयो भने यदि तपाईँहरूको कथा अनुसारको चलचित्र बनाउने चाहिँ सोच बनाउनु होला, तपाईँहरूको जीवनी अनुसार चाहिँ सँगै हुनुपर्छ भन्ने एउटा त्यो कहानी बनाउनुहुन्छ, त्यो अपेक्षा राखौँ होइन।
हजुर।
तपाईँहरूको भोलिको दिन एकदमै राम्रो तरिकाले ठेट नेपाली भाषामा भन्नुपर्दा फलोस् फुलोस्। तपाईँहरूलाई शुभकामना।
धन्यवाद हजुरलाई धेरै धेरै।
धन्यवाद।